खाडीमा रहेका 57,000 नेपालीले टिपाए नाम। राष्ट्रपा ताप्लेजुङ सभापतिको जनामत जफत। टिकापुरमा प्रहरी जवान मृत्यु प्रकरणको अनुसन्धान गर्न छानबिन समिति गठन। गगनलाई चन्द्र भण्डारीको सुझाव, राजीनामा दिने होइन जिम्मेवारी पूरा गर्ने समय हो। जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। मध्यपूर्वमा बढ्दो तनाव बीच 57,000 बढी नेपालीले आफ्नो विवरण सरकारी संयन्त्रमा टिपाएका छन्। इजरायल, अमेरिका र इरान बीच बढ्दो तनावपछि खाडी मुलुकहरूमा उत्पन्न परिस्थितिका कारण आफ्नो अवस्थाबारे जानकारी दिँदै 57,100 नेपालीले आफ्नो विवरण टिपाएका हुन्। पश्चिम एसियामा नेपाली नागरिकहरूको अवस्था अद्यावधिक विवरण सङ्कलनका लागि कन्सुलर सेवा विभागले सञ्चालनमा ल्याएको अनलाइन दर्ता प्रणालीमा हालसम्म 57,100 नेपालीले आफ्नो विवरण दर्ता गराएका हुन्। दर्ता भएका विवरणहरू प्राथमिकताका साथ अध्ययन गर्दै आवश्यकता अनुसार कदम चालिने परराष्ट्र मन्त्रालयले जनाएको छ। ती देशहरूका केही स्थानबाट सीमित रूपमा हवाई उडान सञ्चालन भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपालतर्फ उडान सञ्चालनका सम्बन्धमा समेत छलफल भइरहेको र इच्छुक नेपालीले उडान सञ्चालन भइरहेका स्थानहरूबाट हवाई यात्रा गर्न सक्ने मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार अति जरुरी परेका कारण साउदी अरब हुँदै नेपाल फर्कन चाहनेहरूले आफ्नो राहदानीको फोटोकपी, भिजाको फोटोकपी र ट्राभल प्लान सहितको विवरण आफू रहेको मुलुक स्थित नेपाली नियोगलाई पठाई भिजा सजीकरणका लागि अनुरोध गर्न सकिनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका ताप्लेजुङ जिल्ला सभापति समेत रहेका प्रतिनिधि सभा उम्मेद्वार वीरेन्द्र श्रेष्ठको जमानत जफत भएपछि निर्वाचन परिचालन समितिका संयोजक एवं पार्टी जिल्ला उपसभापति दावा शेर्पाले पदबाट राजीनामा दिएका छन्। पार्टीको समीक्षा बैठकपछि उनले आफू पार्टीको साधारण सदस्य मात्र भएर बस्ने गरी राजीनामा गरेको सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। परिणामका हिसाबले देशले जिते पनि ताप्लेजुङले हार्ने अवस्था आयो। अझ दुखद कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारको जमानत समेत जफत हुने परिणाम आयो। निर्वाचनलाई आन्तरिक रूपमा अझ व्यवस्थित र प्रभावकारी बनाउन नसकेको नैतिक जिम्मेवारी लिँदै सम्पूर्ण ताप्लेजुङवासी आमा बुबा, दाजुभाइ दिदीबहिनी, पार्टीका नेता कार्यकर्ता तथा शुभेच्छुक साथीहरूसँग हार्दिक क्षमा याचना गर्दछु, उनले भनेका छन्। आजैको मितिबाट म राष्ट्रिय स्वतन्त्र पार्टी ताप्लेजुङको जिल्ला उपसभापति पद तथा निर्वाचन परिचालन समिति संयोजक पदबाट राजीनामा दिँदै अबदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्यको रूपमा मात्र रहने निर्णय गरेको जानकारी गराउँदछु। राष्ट्रपाका उम्मेद्वार वीरेन्द्र श्रेष्ठले 4155 मत प्राप्त गरेका थिए। समानुपातिकमा भने ताप्लेजुङमा राष्ट्रपालाई 6495 मत प्राप्त भएको छ। कैलालीमा एकजना प्रहरी जवानको मृत्यु प्रकरणलाई लिएर जिल्ला प्रहरी कार्यालयले 5 सदस्य छानबिन समिति गठन गरेको छ। बझाङको तलकोट गाउँपालिका 1 का 33 वर्षीय प्रहरी जवान सन्देश चदरा आफू कार्यरत कैलालीको इलाका प्रहरी कार्यालय टिकापुरको ब्यारेकको छतबाट लडेर मृत्यु भएको थियो। यो घटना सोमबार राति 11:30 बजेतिरको हो। गम्भीर अवस्थाका प्रहरी जवान चदरालाई तत्काल टिकापुर प्रादेशिक अस्पताल पुर्याइएको भए पनि उनको उपचारका क्रममा मृत्यु भएको थियो। चदरा मृत्युको घटना अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालय कैलालीले जिल्ला प्रहरी प्रवक्ता डीएसपी योगेन्द्र तिमल सिन्हा नेतृत्वको 5 सदस्य छानबिन समिति गठन गरेको छ। डीएसपी तिमल सिन्हा छानबिन समितिलाई समय सीमा नतोकिएको भए पनि 3-4 दिनभित्रै सत्य तथ्य सार्वजनिक गर्ने तयारीका साथ काम भइरहेको बताए। मृतक प्रहरी जवान चदराका परिवार र आफन्तले घटना शंकास्पद रहेको भन्दै छानबिन समिति गठन गरी सत्य तथ्य सार्वजनिक गर्न माग गरेका थिए। नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीले सभापति गगन थापालाई राजीनामा नदिन सुझाव दिएका छन्। प्रतिनिधि सभामा अनपेक्षित पराजय बेहोरेपछि थापा राजीनामा दिन मनस्थितिमा पुगेका छन्। उनले उपसभापति विश्वप्रकाश शर्मासँग पनि परामर्श गरेका छन्। तर नेता भण्डारीले राजीनामा अहिलेको विकल्प नभएको र नियमित महाधिवेशनतर्फ अग्रसर हुनुपर्ने धारणा राखेका हुन्।
अधिवेशनका लागि बनेको कांग्रेसको चुनाव नियमित थिएन। त्यसैले गगन कुमार थापाले नैतिकताको नाममा राजीनामा दिनुभन्दा छिटो अधिवेशनमा जानु नै उपयुक्त, जिम्मेवार र समय सापेक्ष बाटो हो। अहिलेको अवस्थामा कांग्रेस बचाउनु आफैमा एक नैतिक दायित्व हो। आजको कटु यथार्थ के हो भने युवाहरूले कांग्रेसलाई छोड्दै गएको समय हो। यस्तो बेला पार्टीलाई औषधि खुवाउनु पर्ने हुन्छ, छोडेर हिँड्नु हुँदैन, उनले भनेका छन्। नैतिकता र नेपाली राजनीतिमा प्राय मरिसकेको अवस्था रहेको भन्दै अब नयाँ सोच, नयाँ नेतृत्व र नयाँ बिरुवा रोप्नै पर्ने उनको धारणा छ। समस्या देखेर भाग्नु होइन, उपचार गरेर संगठनलाई जोगाउनु नै साँचो नेतृत्वको कर्तव्य हो। नेपाली कांग्रेसलाई बचाउने लडाई आज पनि सम्भव छ, यदि इच्छा शक्ति र साहस छ भने, उनको भनाइ छ। जवाफदेहिता निगरानी समितिले गत भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोग प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गरेको छ। समितिले आएको समग्र प्रतिवेदन सार्वजनिक गरी पीडित समुदाय, नागरिक समाज, मिडिया लगायत आम नागरिकको सुसूचित हुन पाउने अधिकारको सम्मान गर्न माग गरेको हो। समितिका संयोजक राजु प्रसाद चापागाईले आज प्रेस विज्ञप्ति जारी गरी उक्त आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गरेका हुन्। विज्ञप्तिमा भनिएको छ, प्रतिवेदन सार्वजनिक गर्ने वा नगर्ने भन्ने कुरा सरकारको तजविजको विषय होइन। प्रतिवेदनबारे जानकारी पाउन आम नागरिकको संविधान प्रदत्त अधिकार हो भने छानबिन प्रतिवेदनलाई यथाशीघ्र सार्वजनिक जानकारीमा ल्याउन सरकारको दायित्व हो। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।